शिव भगवानको पूजा आराधना गरी मनाइने पर्व। हामीले सदा झैँ यस वर्ष पनि यो श्रावणी महोत्सव अथवा यो श्रावणको एउटा सोमबार हाम्रो पुष्पराजजीको नेतृत्वमा सनातन धर्म संस्कृति सङ्गठन भन्ने छ, जसको आयोजनामा हरेक वर्ष भनौँ एउटा सोमबार मैतीदेवीबाट पशुपतिनाथ आउने, जसको मूल उद्देश्य नेपालमा हिन्दू राष्ट्र पुनर्स्थापना गर्ने, त्यसका लागि नेपाली जनतामा हिन्दुत्वको भावनाको जागरण गराउने, हिन्दुत्वको पक्षमा जनमत निर्माण गर्ने र सरकार र अन्य राजनैतिक दलहरूलाई हिन्दुत्वको पक्षमा, हिन्दू राष्ट्रको पक्षमा जनदबाब सिर्जना गर्नेछ। त्यही उद्देश्य अन्तर्गत आज हामी भर्खरै त्यो पदयात्रा सम्पन्न गरेर आज यो पवित्र श्री पशुपतिनाथ ज्ञान महायज्ञमा सहभागी हुन आइपुगेका छौँ। मलाई धेरै भन्नु छैन, म जहाँ पनि जाँदाखेरि भन्ने गरेको छु, 62-63को राजनीतिक परिवर्तनपछि जब नेपालमा अकारण नेपाली जनताले कहिल्यै नसुनेको हिन्दू राष्ट्र बिहोर्नु पर्ने दिन आइलाग्यो, नेपाललाई हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष बनाइयो, त्यही दिनदेखि नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर उभिएको मान्छे, त्यसमाथि पनि लिम्बूको छोरा, आज जताततै जेसुकै प्रयोजनको लागि भए पनि हिन्दुत्वको संरक्षण सम्वर्धनका अथवा हिन्दुत्वसँग सम्बन्धित कार्यक्रमहरू यत्र तत्र भइराखेको देख्दा र नयाँ जागरण आइराखेको देख्दाखेरि मभन्दा खुसी अर्को को होला? म अत्यन्तै आनन्दित छु, हर्षित छु, गौरवान्वित छु यस प्रकारको कार्यक्रमहरूमा सहभागी हुन पाउँदा। त्यसमाथि पनि यो कार्यक्रम यो जहाँ भइराखेको छ, जसको उद्देश्य गौ संरक्षणको छ, योभन्दा पुण्य कार्य अर्को के हुन सक्छ? म आयोजकहरूलाई धेरै धेरै साधुवाद भन्न चाहन्छु, तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। यस्ता सत्कार्यहरू गर्नलाई।